श्यामज्यू, स्वागत छ तपाईँलाई। अहिले तपाईँहरू जुन ठाउँमा बसिराख्नु भएको छ, यो कृष्ण गाउँ अथवा भसुवा, दिनदिनै यसको अवस्था शोचनीय बन्दै गइरहेको छ र कहीँ कतै के कारणले गर्दाखेरि यसलाई सुरक्षित राख्नु सकिन्थ्यो वा सकिँदैन, के जस्तो लाग्छ?
यदि समाज सचेत भइदिएको भए गाउँ सुरक्षा गर्न त सकिन्थ्यो नै है। त्यसको प्रक्रियाभित्र त्यसलाई सुरक्षा कसरी दिन सकिन्थ्यो भने रेलवेबाट निस्केको जुन मकिङ थियो, त्यो मकिङ टिस्टामा हाल्ने जुन एउटा तपाईँको पहल सुरु गरिएको थियो टिस्टाको नदी किनारमा, यदि त्यो मकिङलाई नरोकिने हो भने सम्बन्धित क्षेत्रीय प्रशासनभित्र अधिकारका रूपमा बसेका जति पनि नेतृत्वहरू छन् उनीहरूले आफ्नो स्वार्थ सिद्धिको कुरालाई ध्यान नदिएर गाउँ सुरक्षाको कुरालाई ध्यान दिएको भए आज गाउँ बचाउन सकिन्थ्यो।
हजुर,
तर अभाग्यवश उनीहरूको स्वार्थ सिद्धिको कुराले गर्दाखेरि आज टिस्टा बचाउन सकिएन।
र हामी जति पनि यहाँ प्रतिनिधित्व गरेका व्यक्तिहरू छ, पञ्चायत प्रधानहरू छ, पञ्चायत भित्रका जति पनि पञ्चायत कर्मीहरू छ, उहाँहरूसँग बातचित गर्दा चाहिँ उहाँले उहाँको हिसाबद्वारा चाहिँ एकदमै राम्रो गरिरहेको छ। तर विशेष गरेर गलत किसिमको प्रचार प्रसार र मिडियाले पनि एकतर्फी मात्रै मेसेज गरिरहेको छ भन्ने कुरोहरू पनि आइरहेको छ। र जति पनि ग्रामवासीलाई पनि हामीले सहयोग गरिरहेका छौँ, तर ग्रामवासीले पनि नकारात्मक टिका टिप्पणी गरिरहेको छ भन्ने कुरो पनि आएको छ नि।
बडो लज्जास्पद कुरो छ क्या। काम यदि भएको छ भने काम देखिनु पर्यो होइन। देखिएको काम भनेको यही हो, यो भग्नाशेष अवस्थामा जुन घरहरू छन् यो देखिएको कामहरू हो। अनि यो देखिएको काम सही हो र राम्रो हो भने त सायद सही हो र राम्रै नै होला, होइन भने गर्दैछौँ भने चाहिँ के गर्दैछौ त, कहाँ गर्दैछौ, कति गर्दैछौ, के गर्यौ त, रिजल्ट खोइ,
त्यो देखिएको छैन केही पनि।
रिजल्ट खोइ होइन, उपलब्धि खोइ त।
हजुर।
यदि त्यति नै सिरियस छ ग्राम पञ्चायतहरू, जनप्रतिनिधिहरू सिरियस छन् भने, क्षेत्रीय प्रशासन सिरियस छ भने, नागरिक प्रशासन सिरियस छ भने काम भएको ग्राउन्डमा चाहिँ खोइ? चर्चाहरूमा, प्यानल डिस्कसनमा विभिन्न आँकडाहरू दिन्छ, 65% टिस्टाको सुरक्षा सुनिश्चित गरियो भनिन्छ। यही हो 65% टिस्टाको सुरक्षा सुनिश्चित भएको। आज जब उनीहरूमाथि प्रश्न आयो त्यति बेला चाहिँ गाउँवासी दोषी, बाढ पीडित दोषी। बडो विडम्बनाको कुरा चाहिँ यहाँ जो चाहिँ पीडित छ उसलाई नै दोष लाउने, उसलाई नै मर्कामा पार्ने, उसलाई नै गाली गर्ने, यो प्रक्रिया कहिलेसम्म? समाधान कसले गर्छ त्यसो भने? जनप्रतिनिधिहरू गाली नै गर्न थाले र बाढ पीडितहरूलाई नै दोषी देखाउन थाले भने चाहिँ समस्याको समाधान चाहिँ कसले गर्ने त? कसको दायित्वभित्र पर्छ? हेलचेक्राइको पनि यो पराकाष्ठा नागिएको अवस्था छ यहाँनिर, त्यो बाढ पीडितहरूले भोगिरहेको अवस्था वास्तवमा भन्नु हो भने चाहिँ है। अब यहाँ मान्छे बस्ने खालको समाज भएन वास्तवमा। आज सुनिँदैछ नि ग्राम पञ्चायत हामीले गर्दैछौँ, बिडिओले हामी गर्दैछौँ भन्दैछन्, ठिकै छ नि त, एउटा प्यानल डिस्कसन तयार गरौँ बाढ पीडितहरूलाई लिएर, कति गरेका छन् हामी हाम्रो कुरा भनौँला नि त। कागजमा देखाइएर र आँकडा तयार गरेर चाहिँ यति प्रतिशत हामीले काम गरिसक्यौँ भन्दैमा गाउँ सुरक्षित हुँदैन। अनि गाउँकै सुरक्षा चाहिन्छ यदि भने चाहिँ सत्तामा, चौकीमा र प्रशासनमा बसेका जिम्मेवार व्यक्तिहरू जो जो छन् उनीहरूले आफ्नो जिम्मेवारी र दायित्वलाई बुझ्नु पर्यो र त्यति नै इमान्दारिताको साथ निभाउनु पनि पर्यो। लोलोपोतो गर्ने, ढाँटछेल गर्ने, गर्दैछौ नि त भन्ने, आम मान्छेलाई भ्रममा राख्ने, भ्रममा राख्दा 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 आज यो अवस्था भयो, छतविछतको अवस्था छ, परिवारहरू छताछुल्ल भत्ताभुङ्ग भइरहेको अवस्था छ, भोलिको भविष्य एकदम अन्धकार कालो डवाडोल छ। बाढ पीडितले पाउनुपर्ने अधिकारहरूमा यिनै सम्बन्धित निकायहरूले, यिनै सत्ताले नै हामीमाथि हेलचेक्राइ गरिरहेको अवस्था छ, खुल्लम खुल्ला भ्रष्टाचार भइरहेछ। योभन्दा राम्रो काम प्रशासनले अरू के गर्छ?
अनि यो तल जुन चाहिँ रुख थियो नि, अहिले बिहानसम्म त राम्रै थियो, यो के कारणले ढल्लियो, के जस्तो लाग्छ?
कस्तो बडो अचम्मको कुरा छ। हेर्नुहोस् न, यो कुरा पनि 1.5 हप्ता अगाडिदेखि हामीले वन विभागलाई जानकारी गरायौँ, यो रुख ढल्ने अवस्थामा छ, कुनै पनि समय यसले ठुलो दुर्घटना गर्न सक्छ, मान्छेको ज्यानमालको क्षति हुन सक्छ भनेर उहाँहरूलाई जनायौँ। उहाँहरूलाई जनाउँदाखेरि त्यो दिन गएकै दिन चाहिँ उहाँको रेन्जर साहब अफिसमा हुनुहुँदैन थिएछ। अनि त्यसो भएकोले गर्दा रेन्जर सरले पनि यसलाई सिग्नेचर गरेर तपाईँहरूलाई रिसिभ गरेर दिनुहुन्छ भनेर भन्नुभयो त्यहाँ बसेको अधिकारीले। त्यसो भए ठिकै छ नि त, हामी भरे भोलि रेन्जर साहब आएपछि आउँला भनेर हामी चिठी छोडेर आयौँ। चिठी छोडेर आएर पछाडि गएर त्यसको रिसिभ कपी ल्याउनु पर्यो भन्दाखेरि रिसिभ कपी नै हरायो, चिठी नै हरायो हाम्रो। अब चिठी लिन गएको मान्छे रिसिभ कपी लिएर आउँला भनेर गएको मान्छे गएर रिसिभ माग्दाखेरि रिसिभ छैन, मैले पाएको छुइनँ भन्नुहुन्छ, अफिसमै छैन।
छैन, अफिसमै छैन।
अब त्यसो हो भने हामीले लु नि त यो अवस्था छ नि त, त्यसो भने चाहिँ यो कारणले आएको थियौँ, यो कारणले चिठी लेखेका हौँ हामीहरूले भन्दाखेरि रेन्जर साहबले भन्नुभयो जिटिए भित्रको चाहिँ वन विभाग यो वन जङ्गलहरू जे जति छ त्यो चाहिँ ब्लकले र फरेस्टले सँगसँगै हेर्ने, सहोदर हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी मात्रै आफ्नो हिसाबले त्यो काम गर्न सक्दैनौँ। प्रपर फरेस्ट एरिया भएको भए हामी गर्न सक्थ्यौँ, त्यही कारणले ब्लक लेभलबाट यो काम गर्नुपर्छ भनेर लोलोपोते गरेर ढाँट्ने काम भयो। अब त्यो भइसक्यो। ग्राम पञ्चायत सदस्यलाई पनि हामीले 1.5 हप्ता अगाडि यो लिखित रूपमा गाउँवासीले मास पिटिसन दिएको, यो रुखको कारणले यस्तो हुनेछ, हुँदै सम्भावना छ भनेर। अब त्यो दिइसकेपछि पनि तपाईँको 1.5 हप्ता बितिसक्यो, आजसम्म रुख काटिएन। आज रुख ढलेर घर बिगार्ने साथ तत्काल आधा घन्टाभित्रमा मान्छे आएर रुख काटे, ताकि यो रुखले बिगारेको होइन, रुखले बिगारेको नदेखियोस् भनेर विभागले ढाँटछोप गर्दैछ यहाँनिर, पञ्चायत निकायहरूले ढाँटछोप गर्दैछ यहाँनिर, यहाँ भएको विध्वंसहरूलाई ढाँटछोप गरेर सब कुरो ठिक छ, सबै सञ्चले बाँचिरहेछन्, सबैलाई आराम छ भन्ने यो भ्रम फैलाउने काम गरिरहेछ। यदि त्यस्तो ग्राम पञ्चायतले भन्छ भने, त्यस्तो कसै कुनै निकाय र कुनै व्यक्तिले भन्छन् भने हामी बाढ पीडितहरू उनीहरूसँग प्यानल डिस्कसनमा बस्न तयार छौँ। राम्रो काम गरेको तपाईँहरू देखाइदिनु पर्यो, राम्रो काम देखिनु पनि पर्यो। पत्रकारलाई सोद्धाखेरि हामी भरपुर काम गर्दैछौँ, कहाँ गर्दैछौँ, के गर्दैछौँ त, गाउँ गइसक्यो त। अब मान्छेको यहाँबाट दुर्घटना भएर मान्छेको प्राण जानु मात्रै बाँकी छ, अब कति गर्छौ र मान्छेको प्राण जाने हो त? बडो यो हेलचेक्राइको यस्तो हामी भारतभित्रै छौँ कि भारतीय गणतन्त्र प्रणालीभित्रै छौँ के त? यो टिस्टा भन्ने गाउँ चाहिँ भारतभित्रकै अङ्ग हो के त? के हामी मुलुक बाहिरका मान्छेहरू हौँ कि अन्य ग्रहका मान्छेहरू हौँ हामीहरू?
के जस्तो लाग्छ तपाईँलाई यो जुन अहिले तपाईँको सोचाइ अनुसार जस्तो किसिमले काम हुनुपर्थ्यो उक्त कुरो भइरहेको छैन, के जस्तो लाग्छ यो नहुनुमा?
यत्रो विभिन्न प्रताडना किन? यो नहुनुमा चाहिँ राजनीतिक हिसाबले नै गरिएको हो भन्ने हामीलाई लाग्छ। किनभने यतिका दिनसम्म हामीले सोचिरहेका थियौँ माथिल्लो तहका स्तरका मान्छेहरू त राम्रै छन् नि, टिस्टालाई बचाइनुपर्छ भन्ने पक्षमै छन्। तल्लो तहका मान्छेहरूले चाहिँ कम्ती बेसी काम बिगारे र यो खासमा जमिनमा काम हुन सकिरहेको छैन भन्ने कुरालाई नै हामीले आशावादी दृष्टिकोणले हेरिरह्यौँ। तर अबको यो अवस्था आइसकेपछि यो सुनियोजित षड्यन्त्र हो भन्नेतिर हामी गयौँ। अब होइन भने यसको दायित्वमा बस्नेहरूले लिनु पर्यो, दायित्वमा बस्नेहरूले जिम्मेवारी लिनु पर्यो। यसरी कानमा तेल हालेर चकमन्नै बसेर समस्याको समाधान हुनेवाला छैन। कि यहाँनिर आगै सल्किनुपर्ने, यहाँ डबाडोलै हुनुपर्ने, यहाँ लाठी मुङ्ग्री नै हुनुपर्ने, अनि प्रशासन जाग्ने र बाढ पीडितहरूलाई चाहिँ न्यायको सम्बोधन गर्ने हो त? साम्य तरिकाले विनम्र स्वभावले न्याय के अरे बाढ पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् त? विभिन्न प्रश्नहरू छन् यहाँनिर अहिले। अनि यसलाई ढाँटछोप गर्ने, यसलाई लुकाइने केही भएको छैन भन्ने अहिले हेर्नुहोस् न फरेस्टले गरेको यो काम।
तपाईँहरू
1.5 हप्ता अगाडिदेखि रुख काटिदेऊ काटिदेऊ भन्दाखेरि हामीहरूलाई नाना भातीको विभागहरू देखाएर यो रुख काटिएन। आज रुख ढलेको आधा एक घन्टाभित्रमा आएर डाङडुङ रुख काटिन्छ फेरि। यो हेलचेक्राइ होइन भने के गरेको हो त? यो प्रताडना गरेको होइन भने के गरेको हो त? अनि यस्तो अवस्था बाढ पीडितहरूले झेलिरहेका छन्।
भनेपछि घटना घटिसकेपछि मात्रै काम हुने यहाँ प्राय सिस्टम पनि।
हजुर, एउटा बाढले जति प्रताडना गरे गर्यो, त्यहाँदेखि उता निरन्तर रूपमा बाढ पीडितहरूलाई व्यवस्थाले प्रताडना दिइरहेछ, व्यवस्थाले प्रताडित गरिरहेको छ, दोहोरो प्रताडना झेलिरहेछन् बाढ पीडितहरूले।
तपाईँले आफ्नो दुखेसो लिएर पञ्चायत प्रधान अथवा सम्बन्धित निकायका व्यक्तिहरूसँग भेटघाट गरेर बातचित गरिराख्नु भएको छ वा छैन?
उनीहरूको दृष्टिकोणमा हामी मान्छे होइनौँ। ग्राम पञ्चायतको दृष्टिकोणमा यहाँ यो गाउँमा मान्छे बस्दैनन्। उनीहरूलाई आफ्नो दम्ब देखाउनु छ है, आफ्नो पद र गरिमाको दुरुपयोग गर्दैछन्। दुरुपयोग गरेर आम मान्छेमाथि प्रताडना भइरहेको अवस्था छ। जनप्रतिनिधिहरूले हिजो आज प्रशासनको भाषा बोलिरहेका छन्, धम्काउने काम भइरहेको छ। यो अतिले पनि अब पानीले नाक छोएको अवस्था हो बाढ पीडितहरूको। अब बाढ पीडितहरूले बौलाउनुदेखि बाहेक अर्को कुनै पनि विकल्प छैन बाढ पीडितहरूसँग।
अब यसको विकल्प के गर्नु पर्ला जस्तो लाग्छ?
विकल्पको रूपमा म सबैलाई त्यही भन्दैछु, तत्कालीन हिसाब होइन, किन यहाँनिर आपत्ति छ, कहाँ समस्या छ? बाढ आयो एनएचपिसीका कारणले गर्दाखेरि, भत्कियो आम मान्छेको घर, क्षतिपूर्ति दिने एनएचपिसी जसले आवन्टन गरिसक्यो 12.6 करोड रुपियाँ पैसा, त्यो पैसा पीडितहरूकोमा सोझै आइपुग्नको लागि आपत्ति कहाँ छ, असुविधा कहाँनिर छ? कि सबै 22-50 बनाउने हो त? जसरी 22-50 को हिसाबमा राजनीतिक झन्डाका मुनि बस्नेहरूलाई सेकताप गरिँदैछ, त्यसरी सबैलाई सेकताप 22-50 को हिसाबमा सेकताप गर्ने र बाढ पीडितलाई चाहिँ उच्छेद गर्ने हो त?
धेरै प्रश्नहरू छन् र यसलाई धेरै अगाडि जान यत्रो किचोलो हुन नदियोस्। प्रशासनले पनि, क्षेत्रीय प्रशासनले पनि संज्ञान लियोस्, जिम्मेवारी बोध गरोस् र बाढ पीडितहरूको लागि केही उचित पहल गरोस्। यिनीहरूको क्षतिपूर्ति दिएर रोयल टिस्टालाई कसरी बचाउन सकिन्छ त्यो माथि सिरियस भएर काम गरोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।
यो चाहिँ के देखिँदैछ भन्दाखेरि तपाईँहरूको एकपट्टि गुनासो छ अनि अधिकारीहरू जसले चाहिँ अहिले यो ठाउँलाई प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँको एकपट्टिको कुराहरू छ र विशेष गरेर तपाईँहरूको तालमेल नमिलेको जस्तो पनि देखिँदैछ नि।
तालमेल नमिलेकै अवस्था छ। किन भन्दाखेरि मैले अघि पनि उमेशजीलाई पनि भने, अबको अवस्था भनेको चाहिँ तपाईँको भागोप्रमा बारम्बार हारेको क्षेत्रलाई भिक्टिमाइज गरिएको अवस्था हो। सबै कुरो व्यवस्थित छ, सबै कुरो सजिलो छ। एनएचपिसीले मूल कुरा त दिनुपर्ने रकम होइन त, 12.6 करोड रुपियाँ त एनएचपिसीले दिएँ भन्दैछ त, जिटिएले पाएँ भन्दैछ त। त्यही पैसा बाढ पीडितहरूकोमा सोझै रूपमा आउन चाहिँ असुविधा कहाँ छ? यो प्रश्न टटकारो प्रश्न छ क्या।
तर त्यो पैसा पनि तपाईँको सठिक रूपमा भ्यालुएसन अथवा त्यो भ्यालुएसन निकालेको आधार पाएको छैन भन्दैछ नि।
एकदम गरिएको छैन, एकदम गरिएको छैन। जसको एउटा याक्सा बगेको छ, त्यो याक्सा बग्नेको एउटा याक्सा बगेको ठाउँमा पनि तपाईँको 6 बाई 6 को याक्सा बगेको ठाउँमा पनि 3 जना 4 जनाको नाम त्यो याक्सामाथि दाबी गरिएको छ। जसको घरै थिएन, जुन घर अस्तित्वमै थिएन त्यसलाई पनि बाढ पीडित भनेर क्षतिपूर्ति आवंटन गरिएको छ। यसरी मूल रूपमा पीडित भएका मान्छेहरूको हक अधिकारलाई खोज्ने, उनीहरूमाथि शोषण गर्ने, उनीहरूमाथि अत्याचार गर्ने काम चाहिँ अहिले समयमा यो टिस्टा क्षेत्रमा चाहिँ भइरहेको अवस्था छ।
यो हुनुमा चाहिँ को दायी जस्तो लाग्छ तपाईँलाई?
मूल रूपमा त क्षेत्रीय प्रशासनले जिम्मेवारी लिनुपर्छ, किनभने क्षेत्रीय प्रशासनले क्षतिपूर्ति मूल्याङ्कन समिति गठन गरेर टिस्टालाई न्याय दिने प्रक्रियालाई को थालनी गरेको हो है। त्यो भित्र जति पनि सदस्यहरू थिए, ग्राम पञ्चायत उपप्रधानदेखि लिएर है, उहाँहरूले जिम्मेवारी लिनुपर्छ। अब क्षेत्रीय मान्छेहरू यहाँ हुँदा हुँदै पनि क्षेत्रका मान्छेहरूको यसरी नाम छुट्नु, यसरी अनैतिक हिसाबमा क्षतिपूर्ति आवंटन हुनु भनेको चाहिँ उहाँहरू सबैजना प्रश्न चिन्हको घेरोभित्र हुनुहुन्छ, जवाबदेही उहाँहरू हुनुपर्छ। अनि जुन प्रकारले भ्रष्टाचार गरिएको छ, यो भ्रष्टाचारको अनलिमिटेड भ्रष्टाचार गरिएको छ क्षतिपूर्तिमा पनि। तपाईँको जस बाढीको बाछिटाले नभिजाएकाहरूले 22,50,000 रुपियाँ पैसा थापिरहेका छन्। अनि जो शुद्ध रूपमा बाढ पीडित हो उसको नामको दर्तै भएको छैन।
त्यो चाहिँ यस्तो पनि भन्नेको सुनियो, त्यो चाहिँ जुन एउटा भविष्यको दिनमा तलमाथि हुनसक्छ, हामीलाई पनि खतरा छ, यस कारणले गर्दाखेरि हामीले त्यो लिस्टमा चाहिँ हामीले पनि नाम लगाएको हो नबस्नुको निम्ति भन्ने कुराहरू पनि आइरहेको छ नि त्यो विषयमा।
होइन, जो चाहिँ भग्नशेष भएर एकदम धुलो पिठो नै भइसक्यो, पहिला तिनीहरूलाई सम्बोधन गरौँ न। जानेवाला सम्भावित मान्छे त कति छन्, डल्लै टिस्टा सम्भावित उयोभित्र पर्छ होइन। यहाँ त जसो तसो गरेर आफ्नो दुनो सोचाइहाल्ने र आफू आफू साइड लाग्ने खालको त्यो खालको प्रवृत्ति अप्नाएर काम गरिँदैछ।
यहाँ चाहिँ यस्तो कुरो पनि सुनिए, एउटा पूर्ण रूपमा वासआउट भएको घरको अनि कति चाहिँ मनमर्जीले त्यो ठाउँ एरिया छोड्ने कुराहरू पनि सुनिरहेको थियो, अनि अर्को चाहिँ डेन्जर जोनमा रहेको, यो तिनवटा लिस्ट बनिरहेको छ भन्ने कुरा पनि सुन्नमा आएको छ नि।
यो बडो अचम्मको कुरो छ। बाढ आयो 4 तारिक 10 महिना 2023 का दिन, एकपल्ट आएको बाढीले एकपल्ट क्षति गरेको कुरालाई एकैपल्टमा डिजास्टर के अरे क्षतिपूर्ति दिनुपर्ने हो नि त। एनएचपिसी जस्तो निकाय जसले वार्षिक रूपमा 650 करोडभन्दा ज्यादा कमाउँछ यो खोलाबाट, उसलाई 50-60 लाख रुपियाँ करोड रुपियाँ पैसा निकालेर यहाँका क्षतिपूर्ति गर्नुलाई कहाँ आपत्ति थियो त, कहाँ असुविधा थियो त? त्यो त उसले गर्न सक्छ होइन, एकैपल्टमा सबैलाई गर्नुपर्ने हो। तर यहाँनिर मान्छेलाई के गरिँदैछ भने अनैतिक मान्छेहरूलाई नाममा क्षतिपूर्ति राशि हालेर यो प्रथम लिस्ट चाहिँ छिरिहालोस्, यो पैसा चाहिँ पाइहालोस्, अनि रहेकाहरूलाई तपाईँहरूलाई बादमा हामी गर्दैछौँ नि त, गर्छौँ नि त भनेर लोलोपोतो गराएर उनीहरूलाई यहाँबाट त्यो अधिकारबाट वञ्चित गराउने र बाढ पीडितहरूको यो क्षतिपूर्तिबाट उच्छेद गराउने काम भइरहेको छ। एनएचपिसीले दोहोरो लिस्ट बनाउनु पर्ने, इएमआईमा तिर्नुपर्छ एनएचपिसीले क्षतिपूर्ति राशि। त्यो स्तरको निकाय हो, निर्माण संस्था हो एनएचपिसी। 650 करोड रुपियाँ हाम्रै खोलाबाट एउटा प्रोजेक्टबाट उसले कमाउँदैछ, उसलाई 50-60 करोड रुपियाँ पैसा निकालेर 100 करोड रुपियाँ पैसा निकालेर पनि यहाँ क्षतिपूर्ति दिनको लागि इएमआई जस्तो इन्स्टलमेन्टमा दिनुपर्ने अवस्थाको निकाय होइन त्यो हो।
तर ग्राम पञ्चायत र यहाँनिर मिसगाइड गर्ने, आम मान्छेलाई, बाढ पीडितहरूलाई मिसगाइड गर्ने, तपाईँहरूको सेकेन्ड लिस्टमा नि तपाईँहरूको चाहिँ थर्ड लिस्टमै भनेर चाहिँ मिसगाइड गर्ने काम गरिँदैछ। यहाँनिर आफ्नो आफ्नो गल्ती लुकाउनको लागि अरूको गल्ती देखाइँदैछ। यदि उनीहरू साँच्चै नै सही छन् भने हामी तर्क गर्न तयार छौँ। लु आऊ, प्यानलमा बसौँ। बाढ पीडितहरू किन यो दुरावस्थामा पुगिसकेका छन्, कसको कारणले गर्दा? चौकीमा बस्ने जिम्मेवार मान्छेहरूले जिम्मेवारी लिनुपर्छ। आफ्नो जिम्मेवारीबाट भाग्नका लागि बाढ पीडितहरूलाई दोषी देखाउने, बाढ पीडितहरूलाई गाली गर्ने, यो सहन योग्य छैन। यति चाहिँ सहँदैन बाढ पीडितहरूले पनि।
हुन्छ।